दसैँ घडी हो।
कति बज्यो? 12 बज्यो है। 12 बजे 2 मिनट भइरहेको अहिले।
Woke up late, missed the morning glaze.
यता बुढीलाई हेर्नु, चल्ला खोजेको गऱ्यो त्यसरी चल्ला खोजेको।
Sunlight hits in so many ways.
अर्को
Grab my shades and hit the streets. No plan, chasing vibes like seashells in the sand. Radio hums a tune I can't name.
आमा चाहिँ मक्ख पर्नु भएको छ छोरीले कसैले ल्यायो भनेर। त्यो तरकारीकै चिन्ता आउँछ, के को तरकारी खाने भने।
Crooked smiles, crashing waves, no shame. Flip my phone.
अस्ति ल्याएको थियो नि सुँगुर।
हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। सो गाइस, तपाईँहरू हेर्नुहुन्छ दिपु ब्लग, म हो दिपेन मगर। अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बज्यो। मेरो नास्ता खानु पनि बेला भइसक्यो। यहाँ खाएर पनि नास्ता खानलाई को यसको भात नदिएको। अब म खाना खाँदैछु साथीहरू। आज हाम्रो खानामा छ
गाइस, भोलि म आफ्नो दादी आमासँग भेट्नै पाइनँ।
दाल भात,
दाल भात खिचडी
मुन्टा, फर्सीको मुन्टा रहेछ साथीहरू, उता अचार, ए फर्सीको इस्कुसको मुन्टा रहेछ, म त फर्सीको मुन्टा भन्दैछु साथीहरू।
खिचडी छ। दाल भात खिचडी भन्नु
यहाँ कोसलको पनि आइसकेको छ खाना, नानीको प्रोजेक्ट बनाउँदैछ यो चाहिँ।
खिचडी
बजे अब खानासाना खाएर जान्छु, माल प्याक गर्न साथीहरू, त्यसपछि बजार जान्छु।
के उल्टी गर्छु।
मेरो काम यस्तै छ। साथीहरू म घर आइसकेँ, अहिले घडी सक्नुहुन्छ 3:30 बज्न आँट्यो। अब खानासाना खान्छु ओर्छु अनि एकछिन रेस्ट गर्छु। यहाँ कायाब्लक कहिलेको घडी लगाइदिँदैछ मम्मी चाहिँ। कहिले दसैँ घडी हो।
कति बज्यो? 12 बज्यो है। 12 बजे 2 मिनट भइरहेको अहिले।
साथीहरू भर्खर म बजारबाट आएँ। अब यहाँ माल साल प्याक गर्नु भइसक्यो मेरो। अब जाँदैछु म बजार। सो सक्नुहुन्छ बाइक मेरो भइसकेको छ। अहिले तल हराएर तनाव बनाइनै भयो। 13वटामा 12वटा मात्रै छ, एउटा चाहिँ छैन भन्दैछ। अब कता हरायो हरायो भयो, खोजेको खोजेको छ, भेटेन भन्दैछ। अब फेरि म यति माल बाँडेर आएर अनि फेरि खोज्छु साथीहरू। यहाँ बाइक भरिसक्यो, अब जान्छु छिटो छिटो। यहाँ बाह्र पनि ट्याक्स चाहियो, मेरो ब्याग ल्याउनु त्यहाँबाट। साथीहरू म सुतेको थिएँ, भरे यहाँ बुढीलाई कुखुरा हराएछ एउटा चल्ला, यहाँ खोज्दैछु। 13वटा चल्लामा जम्मा 12वटा मात्रै छ, त्यो पनि दुईवटा कता गएछ भन्दैछ, खोज्दैछिन्।
मेरो लुगा देखाउनु न।
ए यता खोज्दैछिन् बुढी, बुवा यता खोज्दै हुनुहुन्छ। खोइ चल्ला छिटो खोज्नु नभरे। यता बुढीलाई हेर्नु, चल्ला खोजेको गऱ्यो त्यसरी चल्ला खोज्यो।
दुईटा ऊ त्यहाँ छ।
अनि अर्को चल्ला,
अरू त पस्यो त नि। त्यहाँ दुइटा त
अनि हराएको चल्ला
ऊ त्यहाँ छ।
यस्तो यस्तोमा आउँछ अनि नहराए के हुन्छ साथीहरू भन्नु त। ए हेर्नु यहाँ चाहिँ हट्नु त्यहाँबाट।
लैजा न यता।
एउटा चाहिँ हरायो साथीहरू, अब केले खायो केले खायो। अब 12वटा छ, यो पनि कहिलेसम्म हुने हो। पानी लागेपछि एउटा चल्ला पक्रिन सक्नुहुन्न हाम्रो बुवा त झन् अझै। उता खोजेँ भेटेन, अब त्यतिर खोज्दैछु, यतातिर भेट्छु कि। यस्तो झ्याङझ्याङमा आउँछ, सानै छ अहिले। हेर्नुभयो चल्ला, बुवालाई सोधेको बुवा आफै भन्नुहुन्छ खोइ भनेर। बल्ल बल्ल हुर्किसकेको थियो साथीहरू, यत्रो यत्रो भइसकेको थियो, एउटा चल्लै गायब भयो भयो अब। ल साथीहरू खोज्दा खोज्दा परेसान भइसक्यो, खाइसक्यो होला अब केले। अब त्यो एकचोटि खाएपछि फेरि दोबारा पल्किन्छ त्यो। अब केले खायो, बिरालोले खायो कि न्याउरीले खायो? आधी घन्टादेखि खोजे खोजे साथीहरू भेट्दै भेट्दैन, खायो होला। अब बुवालाई सोध्नुपर्छ, खायो चला?
होइन, दुइटा त हुने नि।
हँ?
दुइटा त अहिले पैसाले नि उता।
त्यत्रो 13वटा चल्लामा दुईवटा मात्र हुनुभयो भने खायो त साथीहरू। अब मेरो बजार पनि जाने बेला भयो, खाना दिए छोडिदिएको। अब जान्छु बजारतिर। अब 12वटा चाहिँ अलिक राम्रो चाहिँ हेर्नुपर्छ। साथीहरू मेरो बुढी माइत आएको र म ल्याएको जस्तो छ, हेर्नु सक्नुहुन्छ लच्छावाला। आमा चाहिँ मक्ख पर्नुभएको छ उहाँ, छोरीले कसैले ल्यायो भनेर।
ए हिजो
ज्वाइँले ल्याएको होला नि,
ज्वाइँ काम गर्छ नि त यसैमा।
चिजबलहरू पनि ल्यायो होला नि।
अँ, एक कार्टुनमा त भर्खर त सुरुवात गर्दैछ।
ए बाङ्राले त अब ल्याउँछ त। एउटा बुवालाई पनि त कोसेली
खानुहुन्छ?
चुरुम चुरुम चपाउनुहुन्छ, खानु न कोसेली।
दिएको छ त, लिएको कुरा नि।
भयो, अब आमाले भन्दा भन्दा कहिले खाएको भए पो रे भयो, तपाईँलाई खिलाए पो खानुहुन्छ त नि। अब जाँदैछु बजार, मार्केट भेटेको साथीहरू। यहाँ बुढीलाई चाहिँ तरकारीकै चिन्ता हुन्छ, के को तरकारी खाने भने।
अस्ति ल्याएको थियो नि सुँगुर।
पैसा तैसा छैन, सुँगुरको मासु खान्छ। त्यतातिर भर्खरमा सुतेर उठेँ, अब जाँदैछु म बजारतिर। मेरो ग्यास पनि रेडी भइसकेको छ, ग्यास पनि पाएन। अब जान्छु बजार, बजारबाट पायो भने पाएँ, पाएन भने यो कोसीलाई चेन्ज गरेर अर्को लिएर आउनुपर्छ साथीहरू। यो कोसी ग्यासले पनि धेरै डिस्टर्ब भयो, अहिले घटाउन सक्नुहुन्छ, सफा सफा छ। जान्छु म बजार। साथीहरू भर्खर मेरो घर आइपुग्यो, अहिले गर्नुहुन्छ 8 बज्यो।
बात पुगे।
अब खानासाना खाँदै गर्दैन, एउटा सुत्ने, फेरि ड्युटी सुरु।
बराबर सरले भन्नुभएको थियो सुन्दिनँ केही हाल्नु।
सो साथीहरू आजको लागि यो भिडियो नै, भिडियो मन परेन लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा त्यसमा good bye, see you, bye.